टेन्स भनेको के हुन्छ? टेन्स र टाइममा हामीले अस्ति फरक बुझेको थियो है। टेन्स भनेको धेरै नै इम्पोर्टेन्ट कुरा हो। टेन्स बिना टेन्सको कुनै सेन्टेन्स हुँदैन है, ठिक छ? So no tense, no sentence, and if you want to make correct sentence, you must know tense. So for that we know very well about there are three types of tenses according to its use है, यसको प्रयोगका आधारमा है। सो पहिलो हामीले के बुझ्नुपर्छ? प्रेजेन्ट टेन्स हो है। अनि प्रेजेन्ट टेन्सको कतिवटा हुन्छ? चारवटा हुन्छ। पहिलो हुन्छ सिम्पल, दोस्रो कन्टिन्युअस, तेस्रो पर्फेक्ट र चौथो पर्फेक्ट कन्टिन्युअस। यो त सबैलाई थाहा छ। ओके, ल अब सिम्पल प्रेजेन्टमा हामीले भर्बको युज बुझ्नु पर्दा यसमा के हुन्छ? V1 हुन्छ र V5 हुन्छ। यसमा के हुन्छ? V4 हुन्छ। यसमा के हुन्छ? भर्ब 3 है, जसलाई हामी V3 भन्छौँ सर्टकटमा। यसमा पनि V4 हुन्छ। अब यहाँ कुरा बुझ्नुपर्ने हुन्छ, यो V1 भनेको के हो? त्यो प्लुरल फर्म अफ भर्ब हो, प्लुरल फर्म अफ भर्ब, ठिक छ। त्यस्तै यो जुन छ सिङ्गुलर फर्म अफ भर्ब हो, singular form of verb. In the same way यो प्रेजेन्ट पार्टिसिपल हो भनेपछि यो past participle form of verb हो। यसलाई हामी के भन्छौँ? V4 लाई present participle form of verb. So recently हामीले पहिलो टपिकको हिसाबले जानु पर्दा हामीले सिम्पल प्रेजेन्टलाई नै फोकस गर्छौँ, त्यसपछि कन्टिन्युअस र पर्फेक्टमा जान्छौँ। Recently you can write this, yes, then again I will omit it and start about simple present. लेख्ने है सबैले, हेरिरहेको छ सबैलाई?
Sir.
Good.
Light बलिरहेको छ, त्यहाँ नै हेरेन।
कता?
पर्फेक्टको तल।
लाइट। एक्चुली लाइन कटिसकेछ है, so we have to compromise है। ल यसलाई मेटाउने कुरा बुझ्यो नि सबैले?
No sir.
अहिले लेखिरहेछ,
Sir, once again, बुझेन अलि।
यो लेख्यो कि लेखेन सबैले?
सर, लेखेँ नि।
गुड। अस्ति हामी कुरा गरेको थियो टेन्स भनेको के हो है। Last time we discuss that टेन्सको बारेमा हामीले अलिअलि छलफल गरेको थियो, the basic things we last time we discuss. अब यो टेन्स भनेको के हो भनेपछि we know very well, again म रिपिट गर्छु, टेन्स भनेको the form of verb, yes, the form of verb which shows action in different aspect of time, present, past or future. In the same way यसमा डिभिजन थियो टेन्सको, हामीले दुई पार्ट स्टडी गर्नुपर्ने हुन्छ, एउटा टाइमको आधारमा, एउटा यसको एक्सनको आधारमा, जसलाई हामी एक्सन भनेपछि सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस भइहाल्छ भने टाइम भनेको प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ। सो त्यसमा अब प्रेजेन्ट, अब युज, टेन्सको युजमा हामीले प्रेजेन्ट टेन्सको हामी के पढ्छौँ? Simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पढ्छौँ। अब यो प्रेजेन्ट टेन्स के हो? What is present tense? We can say that the action which takes place in present time is known as present tense.
अब त्यसमा अलग अलग क्याटेगोरी छ। यसमा अब सिम्पल प्रेजेन्ट हो। सिम्पल प्रेजेन्टको दुईटा पार्ट हुन्छ, एउटा V1 र एउटा V5। यसले भर्ब के युज गर्छ? V1 use गर्छ र V5 use गर्छ। सिम्पल प्रेजेन्टको V1 लाई हामी के भन्छौँ? प्लुरल फर्म अफ भर्ब भन्छौँ भने यसलाई रुट भर्ब पनि भनिन्छ। V1 लाई के भनिन्छ? रुट भर्ब, रुट भर्ब पनि भनिन्छ। र यो V5 लाई सिङ्गुलर फर्म अफ भर्ब भनिन्छ। यसलाई the verb with suffix भन्छ है। यससँग एस अथवा इएस आउँछ। भर्बसँग के आउँछ? एस अथवा इएस आउँछ, यसमा जोडिन्छ, तब गएर यो V5 हुन्छ। हामी यसको बारेमा अझ छलफल गर्छौँ। अब तत्कालको लागि यति छ। यसलाई अब मेटाउने। अब बुझ्यो?
बुझेँ sir.
Good.
Yes, sir.
And now we have to discuss simple present. What do you mean by simple present? Anyone? We don't have to go through definition, but we have to understand a little bit thing about its concept. अलिअलि concept त बुझ्नुपर्छ।
The things which is done in present time is called present tense.
Good. Any other?
The work which is done in present time is called. Excuse me, sir.
Okay, okay, good.
एकचोटि अझै भन्न मिल्छ?
हुन्छ हुन्छ।
The things which is done to show the common action in present time is called present tense. Simple present.
Very good, very good. अरू कसैको नयाँ कुनै नयाँ idea? We can share ideas, you know, sharing and caring is the best way of learning. Yes? Okay. Radhika Gupta, you have any other option? Okay. Anyone? Listen. Simple present talks about, simply it talks about action which is not, yes, which is not over, which is not over, but is about to taken, about to be taken. कुनै काम हुनेवाला हुन्छ नि, त्यसलाई अब यो कुन बेला, बट स्योर हुन्छ, फिक्स हुन्छ। सिम्पल प्रेजेन्टको हामी डेफिनेसनमा जानु पर्दा यो के हुन्छ? ह्याबिट्स हुन्छ, ह्याबिट्ससँग रिलेटेड हो, ठिक छ। ह्याबिट्सको कुरा गर्छ यसले। त्यस्तै यसले साइन्टिफिक इन्भेन्सनहरू अथवा साइन्टिफिक रुल्सहरू अथवा हामी फ्याक्ट्स भन्छौँ, ट्रुथ, कमन कुराहरू पनि यसैमा हुन्छ है। कमन फ्याक्ट्स, कमन ट्रुथ, सबैले जानेको युनिभर्सल कुराहरू, ह्याबिट्सहरू, फ्याक्ट्सहरू है, अथवा जुन डेली एक्टिभिटिज हुन्छ जसलाई हामी ह्याबिटको रूपमा पनि मान्न सक्छौँ हैन। यस्तो कुराहरू जो 100% सही पनि हुन्छ, यसलाई हामी साइन्टिफिक रुलमा पनि हामी राख्न सक्छौँ। साइन्टिफिक रुल्सहरू पनि के हुन्छ, यसैमा हुन्छ। प्रोभर्ब्स हुन्छ, यस, यसलाई हामी प्रोभर्ब्स माना अथवा हामी मोरल लेख्छौँ नि, सिम्पली मोरल्सहरू। त्यस्तै न्युज पेपरको हेडलाइनहरू है, न्युज पेपरको हेडलाइनहरू जुन छ नि, यो सबै कुन टेन्स हो? सिम्पल प्रेजेन्ट हो। त्यो हिसाबले सिम्पल प्रेजेन्टलाई हामीले सिम्पली के बुझ्नुपर्छ? इन्डिफिनिट हो। यो इन्डिफिनिट भनेको यो भएको हुँदैन, यो सकेको हुँदैन, but is about to take place. Just like you have something to eat and you say I am going to eat, then you eat, that's simple present. Clear हो?
Yes, sir. Yes, sir. Sir, daily activities हुँदैन?
डेली एक्टिभिटिज भनेको ह्याबिट्समा आइहाल्छ है। यसलाई हामी ह्याबिट्समा नै सबै कुरा राख्ने हो। डेली एक्टिभिटिज राख, ह्याबिट्सलाई नै हामी डेली एक्टिभिटिज भन्छौँ है।
Sir, daily routine.
त्यो सबै त्यसैमा आइहाल्छ। Daily activities, daily routine, habits हैन, कमन ट्रुथहरू, कमन फ्याक्ट्सहरू। त्यस्तै यो जति पनि छ नि कुराहरू जुन युनिभर्सली के छ त्यो सत्य हो। यस, Yes,
Excuse me, sir. With film review and commentary पनि हो।
के छ?
With film review and commentary.
Film review र कमेन्ट्री। फिल्म रिभ्यू र कमेन्ट्रीमा अलिक फरक छ। त्यसमा अलिकति सेन्टेन्सहरू अरू टेन्समा पनि जान सक्छ, ठिक छ? यहाँ हामीले सिम्पल प्रेजेन्ट हो, इन्डिफिनिट। सिम्पल प्रेजेन्टलाई इन्डिफिनिट पनि भनिन्छ। प्रेजेन्ट इन्डिफिनिट, इन्डिफिनिटको अर्थ हो त्यो भएको हुँदैन, त्यो फिक्स भएको हुँदैन, तर फिक्स हुन्छ कि हुन्छ तर त्यो भएको हुँदैन। It has not completion but it is about to complete, it is about to take place. कुनै काम हुनेवाला हुन्छ नि, तर फिक्स हुन्छ तर भएको नै हुँदैन, त्यो हुनेवाला हुन्छ। But in short duration, in present time. The action which can take place in present time is known as simple present. ठिक छ? Just like you know very well about that your school runs at 10 a.m. and as it is scheduled, yes, it is known as simple present. The action which takes place in present time. Yes. Other?
Sir, एउटा फिल्म रिभ्यू एन्ड कमेन्ट्री माथि एउटा अर्को सेन्टेन्समा बनाइदिन्छ, अर्को टेन्समाथि सेन्टेन्स।
अहिले हामी अर्को टेन्समा गएको छैनौँ, अहिले हामीले सिम्पल प्रेजेन्टमा छौँ। फिल्म रिभ्यूमा पनि धेरैले लेख्छ this film is very fantastic, बेग्लै कुरा हो, तर त्यसमा अरू कुरा पनि हुन सक्छ, अरू टेन्स पनि हुन सक्छ, ठिक छ? कमेन्ट्रीमा हुन सक्छ the batsman is very strong and brave, अथवा the batsman is very lucky who hits many sixes yeah who can hit भन्न सकिन्छ। त्यो बेग्लै कुरा। कमेन्ट्रीमा कन्टिन्युअस पनि हुन सक्छ, हैन, पर्फेक्ट पनि हुन सक्छ। त्यो एकर्डिङ टु सिचुएसन कमेन्टेटरहरूले युज गर्ने गर्छ। But I am talking about the thing which is 100% truth है, which is known to everyone, which is fixed to take place. अब सपोज कमेन्ट्रीमा कमेन्टेटर यो भन्न सक्छ yes the ball is going to, हैन, भनेको के गोइङ टु बी सिक्स भन्न मिल्छ, तर त्यो गोइङ टु बी भनेको हुन्छ। यो थोरै छ कि द बल सिक्सै भइहाल्छ, बोर्ड बाउन्ड्री लाइनमा क्याच पनि हुन सक्छ। त्यो हिसाबले त्यो बेग्लै कुरा हो। हामीले सिम्पल प्रेजेन्टमा भनेको इन्डिफिनिट हो, त्यो भएको हुँदैन। इन्डिफिनिट भनेको not completed, not perfect, but is about to take place. Clear?
Yes, sir.
Good. अब यसको हामी रुलहरूलाई बिस्तारै बुझ्दै जाने हो। So firstly I have to write structure. Yes, simply everyone knows this is common way of writing structure. यसलाई कमन वे हामी भन्छौँ है। Yes, I have written two ways of writing the sentences in simple present. One, subject plus, or we can say subject takes singular or plural form of verb. In the same way, next subject takes, yes, am or is or are plus noun phrase, maybe adjective or maybe PP plus noun means possessive pronoun plus noun. Just for example, he is a teacher. Teacher? He teaches us English. Next, I am a
sir, यो के छ? Subject plus am plus am is are plus के छ?
NP
MP पछि
slash adjective ADJ, you know, adjective short form, then PP plus N. I read in class 9. If you write like this, you can also say yes, we speak English. Clear? There are some of the examples you can write now. Yes. Radhika, are you getting?
Yes, sir.
Sir, Adjective पछि के लेख्नु भएको?
Good. So PP plus NO, possessive pronoun plus nouns. Just like example, she is my sister. यदि म लेखेँ भने के भइहाल्छ? My भनेको possessive pronoun हो, sister भनेको noun भइहाल्यो। त यो हिसाबले PP plus noun हुन्छ है।
सर सर, राधिकालाई भन्नु न, अलि भिडियो बन्द गर्छ।
म भनिदिइरहेको छु। भयो, ल। Okay, clear?
Sir,
sir, एक्जाम्पलमा I am के छ? Is student छ।
I am a student. ठिक छ, सबले लेख्यो?
Yes, sir.
Good.
Second वाला स्ट्रक्चर बुझेन।
त्यसैको इक्जाम्पल त मैले लेखेको छु यहाँ नि। She is my sister, he is a teacher, yes, I am a student. यो त्यसैको इक्जाम्पल हो। सब्जेक्टसँग am, is, are plus NP भनेको नाउन फ्रेज अथवा we can say noun or pronoun, yes. Then after adjective है। एडजेक्टिभ भनेको जस्तै she is honest, Ram is smart. अब यो आयो भने त्यसरी पनि हामी सिम्पल प्रेजेन्ट बुझ्न सक्छौँ। एडजेक्टिभ आउन सक्छ अथवा पोसेसिभ प्लस नाउन भनेको our, your भनेपछि त्यसपछि नाउन आउनु है। Clear?
Yes sir, thank you sir.
Good. प्रतीक्षा, बुझिरहेछ?
Yes, sir.
Good. लेख्यो सबै?
Yes, sir.
Good. अरू स्टुडेन्टहरू जसो हरिशङ्कर थियो, अरू को को थियो, उनीहरू कता छ है? अब्सेन्ट भयो है आज?
Yes.
ठिकै छ। ओके, यो मेटाउँ म?
Yes, sir.
Good. So again, I have to focus on the main thing, V1 or V5. This is the example. V1 is known as plural form of verb. Plural verb. This is singular verb. You can say go, do, have, yes, cut, smile, try, yes, fry. Okay. In the same way, you can write goes, does, has, cuts,
Sir, केही हेरिरहेको छैन।
smiles, एकछिन है, tries, fries. के हेरेन?
सर, त्यो लाइटको कारणले त्यो त्यहाँ पढिरहेको छ भने के लेख्नुमा त्यो समझैमा आइरहेको छैन।
Actually, there is light problem. We don't have electricity now. So मैले त्यो लाइट युज गरेको छु, त्यो हुन सक्छ त अँध्यारो पनि हुन सक्छ। अब कस्तो छ?
त्योभन्दा पनि खराब
हेरेको छैन त्यति।
सर, कट पछि के छ?
के भन्यो?
कट पछि के छ? Have cut.
त्यो स्माइल हो, ट्राई हो, फ्राई हो। त मैले यसको भर्ब 5 भनेको सिङ्गुलर फर्म अफ भर्ब लेखेको हो। यस, इक्जाम्पल हो।